दर्शकवृन्द, फेरि पनि कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपटक निकै कडा झड्का दिएका छन्। कुलमान घिसिङले फेरि आफ्नो अडान राख्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाएरै छाड्छु, कम्पनीका मालिकहरूसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई छुट दिन खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। यो सँगै केपी शर्मा ओलीको निकै चर्को आलोचना भएको थियो, तर फेरि कुलमान घिसिङले आज यस्तो बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदा रकम असुली गर्ने अडान अगाडि सारेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि झस्किएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको समयमा 6वटा उद्योगमा सस्तोमा विद्युत दिइएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौदा रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको बताएका छन्। यसअघि केपी शर्मा ओलीले बिना बिल लेखेर पैसा मागेको भन्दै विद्युत प्राधिकरणमाथि खनिएका थिए र आक्रोश भएका थिए। डेडिकेटेड विद्युतमा प्रिमियर जोडेर ती उद्योगहरूमा बिल पठाइएको, त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्धक निर्देशक कुलमान घिसिङले बताएका छन्। उनले लोडसेडिङमा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराएका छन्। कुलमान घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको पनि जानकारी दिएका छन्। उनले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको पनि दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभाका सदस्य महेन्द्र बहादुर शाहीले सङ्क्रमणकालीन न्यायका बाँकी कामहरू निष्कर्षमा पुर्याउनु सबै दलहरूको दायित्व भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी नेता शाहीले प्रश्न गर्दै राष्ट्रिय सहमतिको सरकारको मुद्दा के हो भनेका छन्। नेता शाहीले अहिले सङ्क्रमणकालीन न्याय माओवादीको मात्रै विषय रहेको जस्तो गरिएको बताएका छन्। यो माओवादीको मात्रै विषय भएको होइन, नेपालका सबै राजनीतिक दल र जनताको विषय हो। यो विषयको समाधान हामीले तत्काल गर्नुपर्दछ भन्ने मान्यताका साथ हामीले उठाइरहेका छौँ। यो माओवादीको मात्रै विषय हो, माओवादीले आफ्नो अपराध लुकाउनका लागि यो गरिरहेको छ भन्ने खालको बुझाइ पनि छ। यो माओवादीको मात्रै विषय होइन, यसलाई हामीले समयमै समाधान गर्नुपर्दछ। देशमा स्थायी शान्तिको लागि यो आवश्यक रहेको उनले बताएका छन्। नेता शाहीले एजेन्डाको आधारमा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय सहमतिको सरकारको एजेन्डा अगाडि सार्न आग्रह गरेका हुन्। वर्तमान सरकारले राष्ट्रिय सहमतिको सरकार भने पनि एजेन्डाबारे केही बोल्न नसकेको उनको भनाइरहेको छ। नेता शाहीले अन्तरिम संविधान बनाउँदा, नेपालको संविधान जारी हुँदा र अन्य महत्त्वपूर्ण विषयमा समेत राष्ट्रिय सहमति बना भएको बताउँदै सहमतिको सरकारको मुद्दा प्रष्ट हुन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सौर्य एयरलाइन्सले विहल भएका छौँ, पीडित परिवारलाई सक्दो सहयोग गर्ने बताएको छ। सौर्य एयरलाइन्सले पछिल्लो दुर्घटना अकल्पनीय भएको बताउँदै अत्यन्तै मर्माहत र भाविहल भएको बताएको छ। अध्यक्ष तथा सम्पूर्ण परिवारको तर्फबाट जारी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पीडित परिवारहरूलाई कम्पनीको तर्फबाट हुन सक्ने सम्मको सहयोग साथ र सद्भाव सधैँ रहनेमा विश्वास दिलाउने बताइएको छ। उनले सौर्य एयरलाइन्सको व्यावसायिक विकास र विश्वसनीयता आर्जनका लागि निष्ठापूर्वक पुर्याएको साथ र सहयोग पनि संस्थाले कदर गर्ने बताएका छन्। सौर्य एयरलाइन्स प्रणालीको स्थापनकालदेखि एउटै परिवारको रूपमा हामी रही काम गर्दै आउनुभएका हाम्रा अन्य मित्र एवं सहयोगीहरूको मिति 2081 4/9 गते अकल्पनीय जहाज दुर्घटनामा परी दिवंगत हुनुभएकोमा हामी अत्यन्तै मर्माहित र भाविहल भएका छौँ। यसमा दुर्घटनामा परी ज्यान गुमाउनु हुने प्रतिष्ठित यति धेरै वैज्ञानिकहरूको क्षतिको कल्पना नै गर्न सकिन्न। यस कम्पनीले मात्रै होइन, परिवार, समाज र राष्ट्रले समेत होनहार विज्ञ व्यक्ति गुमाउनु परेको छ। यस दुःखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण परिवार र आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गरेको बताइएको छ। सौर्य एयरलाइन्सले भाविहल भएका छौँ र पीडित परिवारलाई सक्दो सहयोग गर्ने पनि वचनबद्ध दिएको छ।
दर्शक नेता भने सौर्यको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन शाक्यको अवस्था सुधार उन्मुख भएको छ। आइसियुबाट बाहिर निकालिएको छ। सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका क्याप्टेन मनिष रत्न शाक्यलाई सघन उपचार कक्ष आइसियुबाट बाहिर निकालिएको छ। क्याप्टेन शाक्यलाई बिहिबार साँझ आइसियुबाट बाहिर निकालिएको अस्पतालकी निर्देशक डाक्टर मीना थापाले जानकारी दिएकी छन्। उनका अनुसार क्याप्टेन शाक्यको स्वास्थ्यमा सुधार देखिएको छ। उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। उहाँ अहिले क्रिटिकल हुनुहुन्न, त्यसैले हिजो साँझ नै हामीले आइसियुबाट बाहिर निकालेका छौँ, उनले भनेकी छिन्। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू र ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको थियो। क्याप्टेन शाक्य बोल्न सक्छन्। उनले जहाज दुर्घटनाबारे डाक्टर थापासँग पनि कुराकानी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएर 50 देखि 100 फिट माथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइरहेको थियो। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्नको लागि जहाज केही बेरमै दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने क्याप्टेन शाक्य मात्रै बाँचेका थिए। जहाज उडाउन कोसिस गर्दै थिए, 50 देखि 100 फिट माथि गएको थियो, त्यसपछि कन्ट्रोल गर्न सकिन। क्याप्टेन शाक्यले बताएको कुरा उद्धृत गर्दै निर्देशक डाक्टर थापाले भनेकी थिइन्, छिनमै जहाज तल झर्यो, म चाहिँ कता कताबाट बाहिर निस्किएँ, उनले भनेको बताइएको छ। दर्शकबिन यता सन्दीप लामिछाने विरुद्ध गौशाला 26 सर्वोच्च अदालत नजाने भएकी छिन्। उच्च सरकारी वकिलकहाँ निवेदन दिएकी छिन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले पाटन उच्च अदालतले दिएको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने बताएकी छन्। गौशाला 26ले गत जेठ 2 गते पाटन उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च अदालत नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालयमा उनले निवेदन दिएकी हुन्। उच्च सरकारी वकिलको कार्यालय पाटनका उपन्यायाधिवक्ता एवं प्रवक्ता धर्म अवतार कोइरालाले यसको पुष्टि गरेका छन्। गौशाला 26 को तर्फबाट एउटा निवेदन आइपुगेको छ, जसमा उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालत नजाने बेहोरा उल्लेख गरिएको छ। कोइरालाले भनेका छन्, गौशाला 26ले उक्त निर्णयसहित उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएसँगै अब सन्दीप लामिछानेलाई पनि राहत मिलेको छ। उनले आफू विरुद्धको बलात्कार मुद्दाबाट उच्चदेखि नै स्थायी रूपमा राहत पाउने निश्चित भएको छ। गौशाला 26ले सन्दीप विरुद्ध सर्वोच्च नजाने निर्णयसहितको निवेदन महाधिवक्ताको कार्यालयमा समेत पठाएकी छन्। उनले सुरुमा महाधिवक्ता रमेश बडालको निवेदन पुर्याएकी थिइन्। त्यसपछि उनले शुक्रबार उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दर्ता गराएकी छिन्। गौशाला 26ले निवेदनमा गौशाला 26ले उच्च सरकारी वकिलको दर्ता गराएको उक्त निवेदनमा सन्दीप लामिछानेको मुद्दा दर्ता गराएदेखि नै आफूलाई अनेक किसिमको तनाव आइलागेको बताएकी छिन्। उनले आफूमा परेको मानसिक तनावको विभिन्न व्यक्ति र संस्थाहरूले फाइदा उठाएको पनि बताएकी छन्। त्यसैगरी प्रतिवादी सन्दीप लामिछाने विरुद्ध ती व्यक्ति र संस्थाले अनेक भ्रम छरेर आफूलाई दबाव दिएको पनि प्रतिवेदनमा लेखेकी छिन्। उनले आफूलाई सन्दीपले बलात्कार नगरेको जिकिरसहित अब मुद्दा अगाडि नबढाउने उल्लेख गरेकी हुन्। उनले उक्त मुद्दा अगाडि बढेदेखि आफू निरन्तर दबाव र त्रासमा रहेको उल्लेख गर्दै यसले भविष्यमा पर्न सक्ने असरबारे आफूले ख्याल नगरेको पनि उल्लेख गरेकी छिन्। आफूलाई उच्च अदालत पाटनको फैसला स्वीकार्य भएको पनि उनले निवेदनमा भनेकी छिन्। उच्च अदालतले मुद्दाको फैसलाका क्रममा लिएका आधारहरूको आफूहरूले सम्मान गरे बताउँदै शान्तिपूर्वक बाँच्न यस्तो निर्णय लिँदै मुद्दा अगाडि बढाउने निर्णयमा नबढाउने निर्णयमा पुगेको बताएकी छिन्। दर्शकबिन यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले काङ्ग्रेसलाई खोज्न काठमाडौँ जानुपर्ने स्थिति आएको बताएका छन्। मुख्यमन्त्री कार्यालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई कर्णालीमा भेटाउन गाह्रो भएको व्यङ्ग्य गरेका छन्। केही दिनअघि प्रदेशसभाको बैठकमा समेत काङ्ग्रेसका 14 मध्ये 4 जना सांसद मात्रै उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको भन्दै उनले उहाँहरू सबै काठमाडौँ हुनुहुन्छ, अब आफै खोज्न काठमाडौँ जानुपर्ने हो कि भनेका छन्। काङ्ग्रेसकै कारण प्रदेश सरकारलाई पूर्णता दिन नसकिरहेको उनले बताएका छन्। कणेलले भने काङ्ग्रेसका साथीहरू आन्तरिक छलफलमै हुनुहुन्छ, ढिलाइ किन भइरहेको छ, उहाँहरूको कुरालाई मलाई थाहा भएन। एमाले काङ्ग्रेसबीच सत्ता समीकरण बनेपछि माओवादी केन्द्र कर्णाली सरकारबाट पनि बाहिरिएको छ। माओवादीका मन्त्रीहरूले साउन 7 गते राजीनामा दिएका थिए। काङ्ग्रेसका नेताहरू माओवादीले सम्हालेका मन्त्रालयहरू लिएर आफूहरू सरकारमा जाने बताउने गरेका छन्। तर मुख्यमन्त्री कणेलले नयाँ भागभण्डा गर्न चाहन्छन्। यसैबीच यसअघि माओवादीले लिएको अर्थ मन्त्रालय आफैसँग राख्न चाहन्छन्। भौतिक पूर्वाधारसहित 3 मन्त्रालय काङ्ग्रेसलाई दिएर सरकारमा सहभागी गराउन छलफल भइरहेको एमालेका एक सांसदले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि अर्थतन्त्रलाई गतिशील बनाउन लचिलो मौद्रिक नीति ल्याएको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले सजगतापूर्वक लचिलो मौद्रिक नीति लिएको बताएका छन्। राष्ट्र बैंकले उत्पादनशील क्षेत्र, कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिँदै वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्थाहरू तर्जुमा गर्दै समष्टिगत आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिहरूबीच तादात्म्यता कायम गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच एकमा बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल फ्रेमवर्क राष्ट्रिय व्यवस्थापनमा गरिएको पुनरावलोकनको आधारमा परिवर्तन गरिने बताइएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंकलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। तीनमा निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनाको लागि निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने निर्णय। व्यवसायीहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा समावेश नगर्ने बताइएको छ। यसैबीच परिस्थितिजन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायीलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थापनको लागि आवश्यक सहजीकरण बनिने बताइएको छ। निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने बताइएको छ। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने बताइएको।